नमस्कार, जय मसीह। आज अप्रिल 28, वैशाख 15 सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको मलाकीको पुस्तकको 2 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, पुजाहारीहरूलाई चेतावनी। अब हे पुजाहारी हो, यो चेतावनी तिमीहरूका निम्ति हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरू सुन्दैनौ र यो तिमीहरूका हृदयमा राखेनौ भने म तिमीहरूलाई सराप पठाउनेछु र तिमीहरूका आशिषहरूलाई सराप दिनेछु। मैले अघि नै ती सरापेको छु, किनकि तिमीहरूले मलाई इज्जत दिन आफ्ना हृदयलाई ठिक पारेका छैनौ। तिमीहरूको कारण म तिमीहरूका सन्ततिलाई हप्काउनेछु। म तिमीहरूका मुखमा तिमीहरूका चाडहरूमा बलि चढाइएका पशुहरूको मैला भिजाइदिनेछु र तिमीहरू पनि त्यसैसित लगिनेछौ। लेबीसित बाँधेको मेरो करार रहिरहोस् भनी मैले यो चेतावनी तिमीहरूलाई दिएको हुँ भनी तिमीहरूले थाहा पाउनेछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो करार त्यससँग थियो, जीवन र शान्तिको करार, र मेरो सम्मान गरोस् भनेर मैले ती त्यसलाई दिए र त्यसले सम्मान गर्यो र मेरो नाउँको श्रद्धापूर्वक भय मान्यो। सत्यको शिक्षा त्यसको मुखमा नै थियो र त्यसका ओठमा कुनै झुटो कुरा पाइएन। शान्ति र सोझोपनमा त्यो मसँगै हिँड्यो र धेरैलाई त्यसले पापबाट फर्कायो। किनकि पुजाहारीका ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्नुपर्दछ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो। तर तिमीहरू त बाटोदेखि एकातिर लागेका छौ र तिमीहरूको शिक्षा धेरैलाई ठोक्करको कारण भएको छ। लेबीसँग बाँधिएको करार तिमीहरूले भङ्ग गरेका छौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले मैले तिमीहरूलाई सबै मानिसहरूका सामुन्ने तुच्छ र विनम्र तुल्याएको छु, किनभने तिमीहरू मेरो बाटोमा हिँडेका छैनौ, तर व्यवस्थाका कुरामा तिमीहरूले पक्षपात गरेका छौ। अविश्वासी यहूदा। हामी सबैका एउटै पिता हुनुहुन्न र? के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र? त किन हामी एउटाले अर्काको विश्वास भङ्ग गरेर हाम्रा पिता पुर्खाको करारलाई बिटिलो पार्छौँ? यहूदाले विश्वास भङ्ग गरेको छ। इजरायल र यरूशलेममा घिनलाग्दो काम गरिएको छ। यहूदाले पराई देउताकी छोरीलाई विवाह गरेर परमप्रभुलाई मन पर्ने पवित्र स्थानलाई बिटिलो पारेको छ। यसो गर्ने जोसुकै मानिस भए तापनि, त्यसले सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकूबका पालहरूबाट बहिष्कृत गरिदिउन्। फेरि तिमीहरू अर्को कुरा गर्दछौ। तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदछौ। तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिले ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहणयोग्य हुन्छ। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी स्वास्नी हो। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी स्वास्नीसँगको विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मानिस आफैलाई आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। न्यायको दिन। तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुल्याएका छौ। तिमीहरू सोध्छौ, हामीले उहाँलाई कसरी थकित तुल्यायौँ? यसो भनेर दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा असलै छन् र उहाँ उनीहरूदेखि खुसी नै हुनुहुन्छ, अथवा न्याय गर्ने परमेश्वर कहाँ हुनुहुन्छ? आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।